तीर्थयात्री चढेको सवारी साधन दुर्घटना भएको छ। मर्स्याङ्दी नदीमा झन्डै यो हाइवे राजमार्गदेखि 100 मिटर तल मर्स्याङ्दी नदीमा सवारी।
साथीहरू, अस्ति त एकदमै दुःख एउटा घटना घटेको छ। मैले त भिडियो राख्नु त अलिकति नभ्याएर व्यस्तको कारणले गर्दाखेरि भिडियोको साथीहरू, यो चाहिँ तपाईँको नदीमा चाहिँ खसेर चाहिँ 100 मिटर जति तल चाहिँ तपाईँको खसेर चाहिँ भनौँ न अब बसको छत सत पनि सबै त्यहाँ तपाईँले भिडियोमा देख्नै भएको छ, सबै उड्या। लगभग लगभग अब अहिलेसम्म पनि खबर आएको छैन। लगभग लगभग मान्छे चाहिँ लगभग 40 जना यात्रु मात्रै अब लगभग लगभग चाहिँ भनौँ न अब त्यस्तो सबैजना चाहिँ अब अहिलेसम्म खबर आएको छैन। मेरो विचारमा सबैजना चाहिँ केही नभए नि अब 5-10 जना चाहिँ बाँच्यो होला। अरू सबै चाहिँ किनभने धेरै तल छ, धेरै तल छ। तपाईँको भिडियो हेर्नु सक्नुभएको छ, तपाईँले निकालिरहेको छ। हाम्रो जवानहरूले, प्रहरी जवानहरूको चाहिँ तुरुन्तै आएर चाहिँ उहाँहरूलाई चाहिँ निकाल्ने कार्यक्रम भइरहेको छ साथीहरू। त्यस कारणले गर्दाखेरि त्यत्तिकै भन्छ त नेपाललाई वीर गोर्खाली यस्तो सहयोग गर्छ, भावना हुन्छ। त्यही भएर भारत त हाम्रो अब छिमेकी अब गर्नै पर्यो होइन साथीहरू। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हाम्रो चाहिँ एकदमै अब यो अब भाग्यमा जस्तो लियो त्यस्तो हुन्छ भन्छ, त्यो हो कि अब यो कसरी भयो, अब न ब्रेक फेल भयो कि न अब के भयो। यो नेपालमा मात्रै अनेक अनेक घटना घट्छ यार। अस्ति भर्खर प्लेनको घटना दुर्घटना भयो, यो के गरेर त्यस्तै टाइपले गर्दा त्यस्तै तरिकाले भयो। फेरि अहिले पनि त्यस्तै तरिकाले बस घुम्यो। त्योभन्दा अगाडि पनि बस बाढी पहिरोले नेपालमा त के हो सतीले सरापे देश भन्छ, साँच्चीकै हो कि जस्तो लाग्न थाल्यो मलाई साथीहरू। तपाईँलाई कस्तो लाग्छ ल भन्नु त नन्द्र भाइ, यो नेपालमा के के भइरहेको छ? अस्ति भर्खर भनौँ न अब बस बगाए, तपाईँलाई थाहा नै छ है, त्रिशुल नदी बस दुई दुईवटा बस बेपत्ता लापत्ता बेपत्ता बनाए। त्योभन्दा पछि फेरि प्लेन क्र्यास भयो हो एयरपोर्टमै। त्योभन्दा फेरि अहिले हेर्नु त यहाँ के भइरहेको छ, यो बुझ्नै गाह्रो यार। यो महिना महिना दिनमा यो के के भइरहेको छ, के के भइरहेको छ। यो भ्रष्टाचार बढी भएर हो कि यो नेपालैबाट चाहिँ कलियुगको अन्त्य हुन्छ कि जस्तो मलाई पनि लागिरहेको छ मलाई। यो के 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 यो अचम्म अचम्म नसोचेको घटना भइरहेको छ साथीहरू। यो के हो, भाग्यमा जस्तो लेख्यो त्यस्तै हुन्छ भन्छ, यो के हो के हो बुझ्नै गाह्रो छ, त्यस्तै हो कि साथीहरू। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तै यस्तै नयाँ अपडेटको लागि चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नु र मेरो च्यानलको नाम हो तपाईँलाई थाहा छ, तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। यस्तै यस्तै च्यानल लिएर आउँछु। अब के भन्छ एकपल्ट फेरि पनि सुन्नु है त
भनेदेखि यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ गाडीको माथिल्लो भाग र तल्लो भाग दुई भागमा विभाजन भएको छ। माथिको यो छतको भाग चाहिँ अन्यत्र नै माथिबाट खस्ने क्रममा चाहिँ दर्शक महानुभावहरू तपाईँलाई हामीले देखाउन सक्छौँ। माथिल्लो भाग चाहिँ केही पनि देखिएको छैन, सिटहरू माथिबाट सहजै देख्न सकिन्छ भनेदेखि अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र आर्मीको तिनै तहका सुरक्षा टोलीले यहाँनिर चाहिँ उद्धार गरिरहेको हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ। दर्शक महानुभावहरू, बसको तलपट्टिको भागमा कतै एकजना भेटिन्छन् कि भनेर खोजी कार्य भइरहेको छ भनेदेखि यो तलको भाग हामीले देख्न सक्छौँ, दुई भाग छुटिएको अवस्थामा छ। दर्शक महानुभावहरू, माथिल्लो भागबाट यहाँबाट लगभग ढुङ्गामा गाडी अड्कियो र सहजै सबैको पहिचान र उद्धार गर्न सकिएको हो भनेर भनिएको छ। केहीलाई माथिकै भागबाट उद्धार गरिएको छ भनेदेखि मृतक र जीवित सबैजनालाई लगभग माथिल्लो भागबाट नै उद्धार गरिएको छ। एकजना बेपत्ता छन् भनेर भनिएको छ, उनको पनि खोजी कार्य लगभग भइरहेको हामीले अनुमान गर्न सकिन्छ। दर्शक महानुभावहरू, यो निलो कलरको गाडी हो, बस हो, भारतीय नम्बर प्लेटका गाडीहरू अहिले नेपाल।
भाइहरू, सुन्नु भएको छ तपाईँले होइन साथीहरू, भाइहरू, मेरो दिदीबहिनी दाजुबहिनी, यो नेपालमा नेपाल त ठ्याक्कै साथीहरू साँच्चीकै सतीले नै सरापे देश रहेछ भनेर चाहिँ 100% प्रुफ हो अब त। किनभने महिना पछि महिना नमर्दै महिना नमर्दै विभिन्न किसिमको यो घटना घटिरहेको छ। यो हामीले कहिले के हुने, कहिले के हुने, कहिले के हुने होइन, अब फेरि केही घटना घट्छ ल, फेरि के हुन्छ। त्यस कारणले गर्दाखेरि यो कलियुगको अन्त्य भने चाहिँ नेपालबाटै सुरु हुन्छ कि जस्तो लागेको छ साथीहरू मलाई। नेपालमा ठुलो भइसक्यो, भूकम्प आयो, अब दुनियाँ दिवाना के के भयो, कोरोना पनि धेरै आयो, मारामार अन्त त्यसो पनि आयो। तर यहाँ त के के आछ, के के आछ क्या, लकडाउन त्यत्तिकै भयो यहाँ। ए बाबा तेरि अस्ति बाढी पहिरो आयो त्यसै मान्छे मऱ्यो, कोही हाम फाल्यो। ए भगवान्, कलियुग लाग्यो, नेपालबाटै कलियुगको अन्त्य हुन्छ साथीहरू, काहीँ छैन। कृष्ण भगवान्को जन्म चाहिँ यहीँबाटै हुन्छ, मलाई थाहा छ साथीहरू। त्यस कारणले गर्दाखेरि यो विभिन्न घटना घटिरहेको हो साथीहरू। यो अचम्म अचम्म, यो कहिले पनि नसुने घटना र यो कस्तो कस्तो घटना घटेको छक्क लाग्छ म पनि सुन्दा। तपाईँलाई कस्तो लाग्छ भन्नु न। भारतबाट जस्तै अस्ति गाडी खसेँ, मलाई एकदम दुःख लाग्यो, तर भिडियो बनाउनु त ढिलो भयो साथीहरू, त्यसको लागि क्षमा प्रार्थी छु, नरिसाउनु होला, किनभने मेरो कामको विषयमा अलिकति फुर्सद छैन, मलाई एकदम बिजी हुन्छ, त्यस कारणले गर्दा भिडियो बनाउनु पाएन, त्यसलाई क्षमा प्रार्थी छु। तपाईँलाई ढिलो भयो भने सूचना मैले दिलाइदिएको छु, हेर्नु होला र सब्सक्राइब लाइक गर्नु होला, कमेन्ट गर्नु होला साथीहरू होइन। र यो भ्रष्टाचार नेताहरूले गर्दाखेरि नि यस्तो भयो, यो चोरहरू जबसम्म बस्छ भगवान् पनि रिसाएर बसिरहेको छ कि। अब यो चोर नेताहरूले गर्दा उन्नति देश गरेर मैले कस्तो स्वर्ग जस्तो नेपाल बनाएँ, तर यहाँको नेताहरू चाहिँ चोर भ्रष्टाचारहरू मेरो नाममा धर्मको नाममा यिनीहरूले धर्मको नाममा पैसा कमाउने भनेर यताउति भनेर साथीहरू चोर नेताहरू, यो नेताहरू भएर नि यस्तो भएको छ। जबसम्म भ्रष्टाचार रहन्छ त्योसम्म यो विभिन्न घटनाहरू भइ नै रहन्छ जस्तो लाग्छ है मलाई साथीहरू। तपाईँलाई कस्तो लाग्छ यो? अब के भने यो बाटो सानो भएर भए हो कि यो के भएर भए हो बुझ्नै सक्दैन। विदेशमा भए त 4 लाइनको बाटो हुन्छ, विदेशमा हाम्रो सबै ठाउँमा 4 लाइनको बाटो छैन, कोही ठाउँमा लाइन 2 लाइनको मात्रै बाटो छ साथीहरू। त्यस कारण गरेर यस्तो भए हो कि यो ठुलो बाटो नभएर। र अनि अर्को तल हाम्रो देश भनेको भिरै भिरको देश हो, डाँडा काँडा भएको देश, त्यस कारणले गर्दा यस्तो घटनाहरू चाहिँ भइ नै रहन्छ। र साथीभाइ म के भन्छु भारतको मान्छेहरूलाई पनि, ए भाइजी बस धीरे चलाना, वो धीरे नहीं चलाने का ये तो ऐसा ऐसा घटना बारम्बार होता है, धीरे से बस चलाना, हाँ भाइ धीरे से चलाना हो, दिक्कत कोई भी दिक्कत नहीं है, ढिलो पुग्ने से कुछ भी नहीं बिगड़ेगा तुम्हारा भन्न चाहन्छु साथीहरू। म त के भन्छ नि, ढिलो बस पुगेर केही पनि फरक पर्दैन र यो फास्ट कुदाएरै होला, मेरो त हल्का चिप्लेर स्वात्तै खस्यो जस्तो लाग्छ साथीहरू। त्यस कारणले गर्दाखेरि म के भन्छु साथीहरू, सबै ड्राइभरहरूलाई बिस्तारै चलाउनु होला। तपाईँहरूले पनि सुन्नु भइरह होला मेरो च्यानल, किनभने तपाईँले गर्दा सब दुनियाँको ज्यान जान्छ, तपाईँको मात्रै होइन अरूको पनि जान्छ। त्यस कारणले गर्दा बिस्तारै बस चलाउनु होला र कहिलेकाहीँ निदाउनु पनि सक्छ। लङ टुर मात्रै 3जना 4जना जस्तो ड्राइभर हुनुपर्छ, 2जनाले पुग्दैन। कसैको सुत्ने बानी हुन्छ साथीहरू, कसैको के बानी हुन्छ हामीलाई त थाहा हुँदैन, उनीहरूको विश्वासमा म ढुक्क भएर चढ्ने हो हामी, हो कि साथीहरू? फेरि
आर्मीको सुरक्षा टोलीले उद्धार गरिरहेको छ भनेदेखि यहाँनिर चाहिँ जिल्ला प्रहरी कार्यालय तनहुँका डिएसपी आफै स्वयं फिल्डमा नै छन्।
हाम्रो हिसाबमा 19 जना चाहिँ हामीले मिट गरिसक्यौँ, तलै मिटै 19 जना हामी एकै ठाउँमा कलेक्सन गरेर राखेको, हामीले एकै ठाउँमा नै बोकेरै लगेर एकै ठाउँमा 19 जना राखेँ। 19 जनामा एकजना 4 देखि 5 वर्षको बच्चा छ एकजना समेत, अरू 13 जना महिला, अरू 6 जना पुरुष भन्दा चाहिँ महिलामा बच्चा चाहिँ 4-5 वर्षको बच्चा छ भन्ने आएको हो सुन्न। त्यहाँ देख्दा चाहिँ बच्चा चाहिँ अब त्यही 5-6 वर्षको अन्दाजी। त्यहाँ अन्दाजी त्यही घाइतेहरूले भनेअनुसारले 40 जना पर्यटक, 2 जना स्टाफ भन्ने गरी सुन्नमा आएको। त्यो जुन सवारै भनौँ न उहाँहरूले, त्यो इन्डियनहरूले नै भन्नुभएको। हामी 40 जना चाहिँ हाम्रो सपरिवार थियौँ, अनि पर्यटक 40 जना थियौँ। हामी पोखरा गएर आएको, आउँदा आउँदै 81 के भयो के भयो, हामी त खसेपछि मात्रै थाहा पायौँ भन्ने कुरा गरेँ होइन। अब कतिको अब कुरा अब खै अब त्यो गाडी अब नर्मलै खसेको छ, त्यस्तो एकदम ओभरटेक सोभरटेक होइन, त्यो गरेर केही देखेको थिएन कि गाडी। अनि मेरो गाडीलाई त माथि नै चोकमै ओभरटेक गरेको हो, माथि नै गरेको। मेरो गाडी होइन, 3टा 4वटा गाडी अगाडि थियो गाडी तपाईँको। त्यसपछि नर्मली नै गएको कि लास्टमा अब स्टिङ फेल भयो के भयो। हाम्रो अगाडि गाडी
यो त कुनाबाट आउनुपर्ने हो नि त होइन?
हजुर होइन यो पोखराबाट आएको। हजुर हजुर हजुर, पोखराबाट आएको गाडी यताबाट आउँदैन नि सर, यतैबाट आउँछ नि, यतै साइड आउँछ नि। पोखरा गाडी लेफ्ट साइड आउँछ, गाडी यतैबाट आएको हो कि गाडी आइरहेको थियो, गाडी 81 पाँटै गएको कि तल। अब त्यो स्टिङ फेल भयो के भयो, अब कसरी भयो त्यो यसरी पल्टिँदै गएको। पल्टी अब हामी ठ्याक्कै पल्टिँदै गएको चाहिँ देखिएन होइन, गाडी चाहिँ लगभग पल्टिँदै गएको, आधी बाटोमा जाँदै हुट माथि हुट च्यातिसकेको छ गाडीको, हुटै छुट्टिसकेको छ। कतिलाई हुटले चेपेको थियो, अब कतिलाई अब मैले सुरुमा गाउँपालिका अध्यक्षलाई कल गरेको थिएँ, गाउँपालिका अध्यक्षलाई भन्नु अनि यहाँ थियौँ, यहाँ 12-15 जना थियौँ हामी होइन। गाडी 2जना रोकेको थियौँ, 12-15 दुईवटा तिनवटा गाडी रोकेको थियो सुरुमा, त्यसपछि त्यहाँबाट 5।
साथीहरू यस्तो घटना त विभिन्न घटना त भइरहन्छ साथीहरू। त्यस कारणले म ड्राइभरहरू के भन्छ, तपाईँहरू पनि बिस्तारै गाडी चलाउनु होला साथीहरू। कहिलेकाहीँ तपाईँहरूको दुर्घटना, तपाईँले फास्ट चलाएर पनि त्यस्तो दुर्घटनाहरू धेरै घटेको छ साथीहरू। त्यस कारणले गर्दा एकदम बिस्तारै चलाउनु होला, केही फरक पर्दैन। मैले भनिहालेँ तपाईँलाई।
ढिलो गएर केही पनि फरक पर्दैन साथी, साँढे गयो भने चाहिँ भन्नु सक्दैन भन्ने उखानै छ। त्यस कारणले गर्दाखेरि हाम्रो अब नेपालबाट कलियुग सुरु हुनु लाग्यो, कलियुगको अन्त्य नेपालबाट, अन्त्य त होइन नेपालबाट सुरु हुनु लाग्यो साथीहरू, अन्त्य कहाँ गएर हुन्छ थाहा छैन साथीहरू। त्यस कारणले गर्दाखेरि म के भन्छु साथीभाइहरूलाई चाहिँ बस बस्ने मान्छेहरूलाई पनि ड्राइभरको विचार गर्नु होला, कस्तो छ के छ, बस चलाएर कोही बेला टाइम टाइममा बुझ्नु होला, सुतिरहेर चलाउँछ उठेर चलाउँछ हामीलाई त थाहा हुँदैन, किनभने हामी त भित्र मजाले सुतिरहेको हुन्छ, कोही के गरेर आउँछ, कोही गीत सुन्न आउँछ, कोही आफ्नो काम गरेर आउँछ साथीहरू। त्यस कारणले गर्दाखेरि म के भन्नु चाहन्छु तपाईँलाई, ड्राइभरको हालकाल बुझ्नु, के गरिरहेको छ, सुतिरहेको छ किन, कसरी चलाइरहेको छ, के गरेर चलाइरहेको छ भयो भनेर बुझ्यो भने चाहिँ यस्तो घटनाबाट जोगिनु चाहिँ हामीलाई सजिलो हुन्छ है साथीहरू। त्यस कारणले गर्दा म के भन्छु फेरि पनि जाँदा जाँदा साथीहरू, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी, मेरो च्यानलको नाम हो साथीहरू यो। अनि भिडियो सब्सक्राइब गर्नु होला नगरेर नयाँ साथीहरूले पनि, अनि गरे साथीहरूले पनि बेल आइकन बजाउनु बिर्सिएको छ भने बेल आइकन बजाइदिनु होला र यस्तै यस्तै च्यानल हेर्नु होला साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु होला भन्छ है साथीहरू। तपाईँहरू कमेन्ट र म्यासेजै गर्दैन, अहिले माया मारे जस्तो छ रन्जित दादालाई तपाईँहरूले, किनभने मैले ढिलो भिडियो पनि ढिलो अलिअलि राख्छ, के गर्ने अहिले मैले भ्याउँदैन, फुर्सदै नभएर साथीहरू। त्यही पनि तपाईँहरूको लागि टाइम निकालेर मात्रै यस्तो यस्तो न्युजहरू चाहिँ म हालि नै रहेको हुन्छु। यो यस्तो यस्तो न्युजहरू तपाईँहरूले माया गर्नु र सधैँ यसरी रन्जित दादालाई माया गर्नु र मेरो च्यानललाई म तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी, यस्तो च्यानललाई सब्सक्राइब गर्नु होला नगरे मान्छेहरूले भन्दै आजको लागि चाहिँ।